नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मन्जु अफिसियल युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोको साथ हजुरहरूको समक्ष उपस्थित भइसकेकी छु। हाम्रो गाउँघरमा चाहिँ हिउँ सकिएकै छैन है साथीहरू, हेर्नु होला, हिउँको भिडियो चाहिँ फेरि पनि आइसकेको छ मन्जु अफिसियल युट्युब च्यानलमा। हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। हिउँ परेर चाहिँ यस्तो छ है साथीहरू, हाम्रो गाउँघर चाहिँ। अस्ति जनवरी 3 तारिकदेखि हिउँ परेको परेको परेकै छ, रोकिनु आँटेन साथीहरू, के गर्नु र, हिउँ परेको छ। निङसाम, हुर हुर भन त। सुपारी सस्तो, हुर हुर, खै हुर हुर भन न। यस्तो हिउँ परेको छ साथीहरू, के गर्नु, हिउँ परिराखेको छ, हिउँ परिराखेको छ, अब के गर्नु? एक्सकेभेटर। एक्सकेभेटर। हिउँ पर्यो भुरुरु हिमाली भेगैमा, दिल बस्यो एनीलाई कति चाँडो तिमीमा। थियो। ओ, हिउँ पर्यो भुरुरु भन, हुरुरु भन। तुम्बा सेवारो भन न। ऊ, जाऊ तुम्बालाई सेवारो गर्नु। ऊ, तुम्बालाई सेवारो, सेवारो पहिला।
यता सेवारो।
ए, के के देख्यो देख्यो अनि के? सुनेन, सुनेन।
यता, यता, यता हो, सेवारो।
के गर्नुभएको तुम्बा भन त?
लक्ष्य पालेको तर।
यता आउनु। यसै घरमा घुम्दै आएको, रक्सी चाख्नु भनेर। यहाँ चाहिँ पुरा तिन पाने भइरहेछ है साथीहरू। ग्यासमा चाहिँ सानो आगो लाएर चाहिँ हाम्रो नानाले चाहिँ तिन पाने रक्सी पारिरहनु भएको छ साथीहरू। हिउँ चाहिँ यस्तो परेको छ हो। Ready, one, two, three, go. कता फर्केर गयो? वा, स्टप भयो। फेरि घुमाउनुहोस् त, फेरि, फेरि। वा। वा, बेबी डान्स गर्नु लु त, बेबी डान्स गर्नु, उठेर गर्नु त। बेबी, उठेर डान्स गर्नु त लु।
कति पानी फेरिसक्यो नाना?
योसँग सात पानी फेरेर अब निकाल्नु आँटेको। रक्सी कति पऱ्यो पनि।
सात पानी? आमामामा।
अँ, सात पानी गर्दा नि रक्सी कडा हुन्छ।
धेरै भित्र जाँड धेरै लाएर होला नि।
अँ, जाँड धेरै लाएर।
हेर्नु कति पऱ्यो है गाइस रक्सी चाहिँ। आमामामामा, कम्ती कडा गर्न आएको छैन, बास्ना आइरहेछ। आमामामामा, हेर, एक भाँडा परेछ है गाइस रक्सी चाहिँ। बाफले राम्रो देखेन। हेर्नु त, आमामामामामा। नानाले रक्सी निकाल्नु भयो। तिन पाने भन्थ्यो तर सात पाने रक्सी है गाइस। आमामामामामामा, तातो तातो चिसोमा तातो तातो तिन पाने रक्सी।
सुँगुरको।
कुनै के फाक्सालाई
फ्राई गरेर।
आमा, कडा आए जस्तो छ रक्सी त, हेर बास्ना।
भुँडीमा फ्राई गरेर बोकेर खानुपर्छ। यस्तो हिउँको बेलामा, जाडोमा कम्ती सन्चो हुँदैन।
ए, यो चाहिँ रक्सी पार्ने भाँडाकै सेट हो गाइस।
नानी।
यसलाई के भन्छ नाना यो भाँडा? नानी। नानी। अनि यसको चाहिँ के हो नाम?
यो जाँड लाउने भाँडा।
अनि यो चाहिँ पानी।
खोइ के भन्छ हौ?
नाम थाहा भएन होइन? तिनवटा हुँदो रहेछ नि।
कहाँको एक, दुई, तिन, नानीसँग चारवटा हुन्छ नि।
एक, दुई, ए यहाँ पनि रहेछ नि त, यी सानो।
यहाँ चाहिँ पानी लाउने।
चुच्चो परेको पानी लाउने रक्सी छ।
पानी लाउँदा बाफले।
बाहिर चाहिँ यस्तो हिउँ परेको छ गाइस हो। अब के गर्नु हेर्नु।
झर्छ नि हौ। ल, आजको
यस्तो हिउँ परेको छ। अनि त्यसपछि नानाले चाहिँ तातो तातो रक्सी पारिसक्नु भएको छ गाइस। हजुरहरूलाई पनि
आउनु, तातो तातो रक्सी खानु।
हजुरहरूलाई रक्सी चाहिएमा सम्पर्क गर्नु होला है त।
10 रुपियाँ बोतल।
10 रुपियाँ बोतल अरे गाइस। रक्सी चाहिँ यहाँनिर लगभग कति बोतल परिसक्यो नाना? परे के अरे, कति बोतल हुन्छ यो एक भाँडाको?
यो एक भाँडाको मैले पानीको बोतलको चाहिँ लगभग पाँच बोतल हुन्छ।
अनि $50 भइहाल्यो त गाइस। हेर्नु, 5, 10 रुपियाँ बोतल अरे होइन। त्यसपछि यहाँ पाँच बोतल लगभग हुन्छ भने बोतल चाहिँ कत्रो हुन्छ भने गाइस, यत्रो बोतलमा यत्रो पानीको बोतलमा चाहिँ एक बोतलको $10।
पानीको बोतल।
अनि यहाँनिर चाहिँ लगभग पाँच बोतल छ भन्नुहुँदैछ नानाले गाइस। हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। लोकल ह्यान्डमेड रक्सी हो यो चाहिँ।
हेनेसी होइन?
हेनेसी टेनेसी सबै हो है त। है साथीहरू, सबै थन्का मन्का गरिसक्नुभयो नानाले चाहिँ यहाँ गराजमा रक्सी पार्नुभयो। म चाहिँ चिसोमा एकछिन यहाँ नाना घर आएर अनि हिउँ चाहिँ यस्तो परेको छ गाइस, हेर्नु होला। यहाँ माथि पनि। आमामामा, यसले भेट्यो भने त फेरि छेड्छ नि गाइस। यस्तो हिउँ परेको छ गाइस। हाम्रोतिर चाहिँ जाडोले केही गरी खानु सकेको छैन गाइस।
यस्तै छ जिन्दगी गाइस।
गाइस, जिन्दगी यस्तो छ, हिउँ परेको छ गाइस। नानाले रक्सी पार्नु भएको छ गाइस। खाने भने आउनु सक्नुहुन्छ।
सेवारो खै सेवारो।
जानु पर्यो भन।
ल ल।
बाई बाई भन।
आम कहिले आउने? कहिले आउने?
भोलि पछि भन। सिया भन।
बाबासँग आउने?
ल, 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 ल।
बाई, सी या भन तुम्मालाई। हजुर। बेबी, उठि, उठि। खोइ यो निकालेर बोलौँ। हजुर। ल, यहाँ पापालाई, तुम्मालाई अब जानु पर्यो तुम्मा भन त लु अनि ल।
ल, ल, ल।
बाई बाई भन। सी या भन।
ल, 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 ल। By by.
अब चाहिँ हामी गएको घर नि इङसाम बेबी। हिउँ परेर यस्तो भएको छ, सेतै रोड चाहिँ सोरेर सिनिक्कै छ। अब चाहिँ हामी घर गएको नि बेबी इङसाम। नि भन्दा नि भन्छ उसले। बेबी, I love you मामु गाऊ त। My sweet, sweet mommy, you make me happy when I am sad. I love you, mommy, my sweet, sweet mommy. गाऊ न। You make me happy when I am sad. अब अर्को कुन गीत गाउनु बेबी इङसाम? कुन? लु त। A B C D E G H I J K L M N O P Q R S भन न। खै त बेबीले भनेको? यस्तो हिउँमा नि मान्छेहरू चाहिँ कुकुर डोराएर हिँडिरहेछ साथीहरू है। वा, यो घरमा चाहिँ मजाले अन्डरग्राउन्ड खालको लाइट बालेको रहेछ साथीहरू। हेर्नु न, स्नोमा नि कस्तो दामी देखेको। यो चाहिँ सबै यस्तो छ हिउँ परेर। हुन्छ त साथीहरू, हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले आज चाहिँ छोटो भिडियो राखेकी छु। के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye, see you all in next video. Bye bye भन त बेबी।
Bye bye.
सी या भन, सी या भन।